सबैलाई नमस्कार, म बिना श्रेष्ठ। Welcome छ मेरो नयाँ भ्लगमा, नयाँ भिडियोमा। आज पनि म केही नयाँ शिक्षाहरू, नयाँ ज्ञानहरू दिन गइरहेको छु। आज मैले मेनिक्योरको भिडियो लिएर आएको छु। हजुरहरू केही शिक्षा लिनुहोला, नेपालदेखि विदेश आउँदै हुनुहुन्छ भने विदेशमा कस्तो तरिकाले गरिन्छ भनेर हजुरहरूलाई केही ज्ञान होस् भनेर मैले पनि यो सानो भिडियो बनाएको छु। मलाई हेरेर साथ दिनुहोला, इन्जोय गर्नुहोला, केही शिक्षा लिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र मेरो यो भिडियो फुल वाच गरेर इन्जोय गर्नुहोला। मेनिक्योर गर्न गइराखेको छौँ। हामीले विदेशमा कस्तो तरिकाले मेनिक्योर गर्छौँ भनेर हामी हजुरहरूलाई देखाउँदैछौँ। यो चाहिँ हाम्रो मेनिक्योर गर्ने हात देखाउनु त यस्तो छ अहिले। यसलाई पानीमा डुबाउनुपर्छ। यो चाहिँ हल्का हट वाटर हो। अनि एउटा बोल चाहिन्छ। अनि यो चाहिँ हाम्रो कलर, यो चाहिँ नेल कलर, यो buffer, filer, pusher, cuticle cutter, nail cuticle oil, top coat, brush। यो चाहिँ लास्टमा हामीले लाइन्छ क्रिम। हाम्रो यस्तै छ सामानहरू साथी हो। अब हामी सुरु गर्दैछौँ मेनिक्योर। हाई, अब चाहिँ म मेनिक्योर गर्न गइरहेको छु साथीहरू। सुरुमा हामीले चाहिँ यसलाई सबै पानीमा डुबाउनु पर्छ। अनि त्यस पछाडि यो पिङ्क कलरको यो एउटा केमिकल हुन्छ, अनि त्यसलाई यहाँनिर हालेर ढड्याउनु पर्छ। अनि हामी चाहिँ विदेशमा यस्तो तरिकाले गर्नुपर्छ साथीहरू। यो चाहिँ हामीले त पहिला ठेल्ने, बिस्तारो ठेल्ने, यो चोट लाग्छ कि भनेर के टेक केयर गर्दै ठेल्नुपर्छ। अनि त्यस पछाडि यो चाहिँ हाम्रो के अरे यो क्युटिकल कटर हो। अनि यसलाई चाहिँ हामीले यसरी पक्रिनुपर्छ साथीहरू। हामीले चाहिँ नेपालमा चाहिँ यसरी सिकाउनुहुन्छ क्या, त्यो चाहिँ एकदम गलत हो। यसरी पक्रिनुपर्छ अनि यसरी काट्नुपर्छ है साथीहरू। एकदम टेक केयर गरेर गर्नुपर्छ। सुरु सुरुमा त हामीले कतिजनाको नजानेर हात पनि काटिदिएको थियौँ कस्टमरहरूले, गाह्रो हुन्छ नि। एकदम ध्यान दिएर गर्नुपर्छ जे कुरा पनि, आत्तिनु हुँदैन। घरिघरि पुसरले पनि ठेल्दै गर्नुपर्छ।
के गर्छ हौ तिहारले? ला म पो बोलेँ।
के हुँदैन। अनि यहाँ यो हाम्रो यो चाहिँ मेरो यो हामीसँगै काम गर्ने दिदीको हात भएर हामी चाहिँ काम गर्ने मान्छेको खासै नङ हुँदैन। अनि कस्टमरको चाहिँ यो धेरै लामो लामो नङ हुन्छ, अनि उनीहरूलाई चाहिँ सेप सोध्नुपर्छ हामीले। राउन्ड हुन्छ, स्क्वायर हुन्छ, आलमन्ड, धेरै खालको सेप हुन्छ। अनि त्यो सेप अनुसारै हामीले उनीहरूलाई सोधेर त्यही तरिकाको हामीले सेपहरू बनाइदिनुपर्छ। उनीहरूलाई सोध्दै इच्छा अनुसार गरिदिनुपर्छ साथीहरू। हाम्रो त काम यस्तै छ। हजुरहरूले यसले त कहिले के गर्छ कहिले के गर्छ भनेर छक्क पर्नुहुन्छ होला। तर अब हामी चाहिँ सानो छ, ठिक्कको छ सलुन, अनि तिनजना मात्रै छौँ। अनि हामीले आए जति अगाडि आएको कामहरू सबै गर्नुपर्छ साथीहरू। यो नङमै फोकस गर्नु नदिदी अब मलाई भन्दा पनि म त्यसरी काम गरेको कस्तो आइरहेको छ।
राम्रो आइरहेछ।
क्यामेरा त ठिकै छ, यो टिभीमा पनि किरकिर त हुँदैन नि।
अह।
अनि यसलाई यसरी काट्नुपर्छ। हामी चाहिँ सबै तरिकाले गर्दामा आफ्नो आफ्नो तरिकाले गर्छन्। म चाहिँ यसरी पहिला फिनिसिङ गर्छु, अनि फिनिसिङ एउटा सक्छु, अनि त्यस पछाडि मात्रै अर्को गर्न मन लाग्छ। फेरि अरूले जताबाट पनि थाल्छन्, मलाई चाहिँ कान्छी औँलादेखि सुरु गर्नु मन लाग्छ क्या। के बानी बस्छ बस्छ।
अनि यसलाई यसरी सफा गर्नुपर्छ। कति मिनटको भयो हेर्नु त?
3 मिनट 4 मिनट हुन आँट्यो।
त्यसलाई त गर्दिनँ।
अँ।
एउटा हातको फुल बनाऊँ, अनि अब के लाइन छ त्यो गरौँ। त्यहाँदेखि तपाईँको टन्नै मलाई नि खुट्टा नै मान्छे मजाले हेर्नु भयो भिडियो कति भिडियो भएको छ
कसले गरिदिनु त? अँ। कति 500?
50 पनि आएको छैन नि। कति आएको छ? 40 कि 60 कति आएको छ। मैले सेलाएको चाहिँ 150 पनि आएको छ। सेलाएको केही फरक पर्दैन, अहिले पछि चिनेको छैन। अनि बिस्तारै पल्लीले यस्तो भिडियो बनाउँदो रहेछ, हेर्नुपर्छ नि भनेर। दुखेको भएको छैन। म बसेको दिनको एउटा च्यानल काम गरेको भनेर भनेको त मान्छे आफै गर्छ। कति मिनट?
2 मिनट।
4 मिनट।
खाऊ केक। बिग्रिजान्छ होला। माथि राख्नु भने चाहिँ
साह्रै मिठो पेटै कस्तो गर्नुपर्छ। म त टाउको छ नि, भित्र भाँची भयो कि हामीले बट्टा त। एउटा कति राम्रो भिडियो बनाउनु भएको तपाईँले, तपाईँको कहाँ लोकेसन दिनु, म तपाईँको पार्लरमा आएको छु।
आधी नै मात्रै। बाउरी। कति राम्रो रहेछ। कहिले कहाँ गएर बोकेर खानु खै? सिसाइ जानु न।
अब चाहिँ हामीले नङ सफा गरिसक्यौँ। अब यो चाहिँ हाम्रो पिङ्क भन्छ, यो चाहिँ हाम्रो मेनिक्योर गरिसकेपछि अलिअलि काटिएको ओरेको छ होइन, यो चाहिँ अल्कोहल हो, त्यो लाउनुपर्छ। अनि त्यस पछाडि हामीले यसलाई यो क्युटिकल ओइल यसरी लाएर पहिला मसाजहरू गरेर अनि नङ पालिस लाउनु नि
अँ।
यो लगाउनुपर्छ। अनि त्यस पछाडि हामीले मसाज गर्नुपर्छ क्रिम लगाएर यसरी यसरी मसाज गर्नुपर्छ। कस्टमरलाई रिल्याक्स फिलिङ दिनुपर्छ त्यो तरिकाले। मसाज चाहिँ हाम्रो यस्तो यस्तो छ। अब खासै धेरै त गर्दिनँ, एकछिन 3 मिनट 4 मिनट गर्नुपर्छ। अब हामीले मसाज सक्यौँ। अब हामीले नङ पालिस लाउँछौँ। म चाहिँ कान्छी औँलादेखि नै सुरु गर्नु मनपर्छ, थोरै उठाउनु। नङ पालिस चाहिँ हामीले टुकोट लाउनुपर्छ। मनपर्छ यो कलर? नङ पालिस चाहिँ हामीले कस्टमरको चोइसमा लाउनुपर्छ। हाम्रो सिस्टरलाई चाहिँ यो कलर मन परेको छ। कति मिनट भयो कि?
2।
काट्नु। चाहिँ फाइनल लुक यस्तो आएको छ है हाम्रो सिस्टरको हातमा। नङ लामो नभएर यस्तो देखिएको छ, र पनि सफा राम्रो देखिएको छ। त उठाउँदा यस्तो राम्रो आएको छ हाम्रो चाहिँ फाइनल लुक।
मेरो यो भिडियो हेरेर सबैले साथ सपोर्ट गरिदिनु भएर लाइक कमेन्ट गरिदिनु भएकोमा सबैलाई धन्यवाद। मेरो भिडियो कस्तो छ सल्लाह सुझाव दिनुहोला र मलाई लाग्छ मैले बनाएको भिडियोले हजुरहरूलाई मनोरञ्जन, केही शिक्षा, केही ज्ञानहरू दिइरहेको छ। त्यही भएर मलाई पनि जाँगर चलिरहेको छ। हजुरहरूको मिठो मिठो कमेन्टले पनि मलाई धेरै उत्साह दिइरहेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद, आभारी छु। आजलाई यति नै, हवस् त, बाई बाई। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्।